ल, आजको डिस्कसन सुरु गरेँ। हामी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र लास्ट क्लासमा हामीले यो च्याप्टरको केही न्युमेरिकल क्वेसन डिस्कस गरेको हो है। र मैले केही क्वेसनहरू चाहिँ तिमीहरूलाई पनि असाइन गरेर पठाएको थिएँ, यो क्वेसन चाहिँ प्र्याक्टिस गरेर आऊ है भनेर पठाएको थिएँ। र फेरि आज केही बाँकी क्वेसनहरू डिस्कस गर्छौँ र आजको डिस्कसन मैले क्वेसन ब्याङ्कको 2068 क्वेसन नम्बर 7बाट गर्छु। क्वेसन ब्याङ्क पल्टाउने है, 2068 क्वेसन नम्बर 7 भनेर छ। केही पनि गाह्रो छैन, अलिकति लेन्दी मात्र हो यो क्वेसन है। यहाँनिर 2068 क्वेसन नम्बर 7 भनेर लेखिराख। अनि क्वेसनले के के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ नोट डाउन गर्नु पर्यो, बुझ्नु पर्यो है। 2068 क्वेसन नम्बर 7 भनेर हेर्ने। हेर त क्वेसनमा के भनेको छ, Merjan corporation has a fixed operating cost of rupees 10 million भनेर दिएको छ। त्यहाँनिर फिक्स्ड अपरेटिङ कस्ट भन्दैछ, त्यसो भए यो तिमीलाई फिक्स्ड कस्ट प्रोभाइड गरिरहेको, यहाँनिर फिक्स्ड कस्ट भनेर नोट डाउन गर है। र यसलाई डिनोट गर्दाखेरि एफसीले डिनोट गर्ने हो, क्यापिटल एफसी लेख है। Capital FC is equal to rupees 10 million भनेर नोट डाउन गरिराख्नु। अब यसलाई एक्सटेन्ड गरेर लेखिदिए पनि हुन्छ, त्यो भनेको 10 को पछाडि 6वटा जिरो लेखिदिए पनि हुन्छ, यसलाई 10 मिलियन भनेर पछाडि एम लेखिदिए पनि भयो। अनि and a variable cost ratio of 0.65 भनेर दिएको छ, that is a variable cost भनेर क्वेसनले प्रोभाइड गरिरहेको। यहाँनिर लेख भेराइबल कस्ट, र भेराइबल कस्ट तिमीलाई रुपिसमा प्रोभाइड गरेको छैन है, भेराइबल कस्ट रेसियो प्रोभाइड गरिरहेको छ। यहाँनिर भिसी भनेर लेख, अनि VC is equal to 0.65 भनेर दिएको छ क्या। त्यो रेसियो प्रोभाइड गरिरहेको, रुपिज होइन नि फेरि, त्यो 0.65 अफ सेल्स हो है। जहिले पनि भेराइबल कस्ट, कन्ट्रिब्युसन मार्जिन सेल्समा डिपेन्ड हुन्छ है भनेर मैले नोट्समै लेखाइदिएको छु। यसको मतलब त्यहाँनिर जुन 0.65 भनेर प्रोभाइड गरेको छ त्यो सेल्स जति छ त्यसको चाहिँ 0.65 भनेको हो क्या, अर 65% अफ सेल्स भनेर भनिरहेको। इफ चाहिन्छ भने यही पछाडि ब्राकेटमा 65% भनेर लेखिराख है। 0.65 भन्नुको मतलब 65% भनेर प्रोभाइड गरेको छ। अनि फेरि अर्को लाइनमा the firm has a rupees 20 million 10% bank loan भनेर भन्दैछ है। ब्याङ्क लोनको कुरा गर्दैछ, त्यसमा यहाँनिर लेख bank loan is equal to 20 million भनेर प्रोभाइड गरियो। मर्जन कर्पोरेसनले 20 मिलियन चाहिँ ब्याङ्कबाट लोन लिइरहेको रहेछ क्या, अरू 20 मिलियन ब्याङ्कबाट लोन लिएर आफ्नो क्यापिटललाई फाइनान्स गरिरहेको छ र 20 मिलियन जुन लोनबाट फाइनान्स गरिरहेको अमाउन्ट छ त्यसमा चाहिँ 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भनेको। त्यहाँनिर हेर त सेकेन्ड लाइनमा the firm has a rupees 20 million 10% bank loan भनेको छ नि, त्यो भनेको 20 मिलियन रुपिज चाहिँ ब्याङ्कबाट लोन लिइरहेको छ र त्यो 20 मिलियनमा चाहिँ 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको। मैले त्यही bank loan is equal to 20 million भनेर लेखाएको छु नि, त्यसकै पछाडि at the rate of 10% भनेर लेखिदिएँ, यो 10% इन्ट्रेस्ट हो भनेर बुझिराख्ने। अनि फेरि अर्को लाइनमा हेर माथि के भनियो, and rupees 6 million 12% bond issue outstanding भनेर भन्दैछ। बोन्ड भनेको पनि लोन नै हो है। यहाँनिर अर्को फेरि बोन्डबाट पनि कम्पनीले फन्ड रेज गरिरहेको रहेछ, बोन्डबाट 6 मिलियन रेज गरिरहेको छ अनि त्यो बोन्डमा चाहिँ उसले 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। यो दुवै ब्याङ्क लोन पनि डेफिनेटली लोनै हो र जुन तिमीलाई बोन्ड भनेर प्रोभाइड गरिरहेको छ त्यो पनि लोनै हो है। र कहीँ कतै लोनको कुरा आइरहेको छ, कहीँ कतै डेप्टको कुरा आइरहेको छ भने डेफिनेटली कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। र यहाँनिर इन्ट्रेस्ट चाहिँ दुईटा पार्टको लागि छुट्टा छुट्टै प्रोभाइड गरेको छ। ब्याङ्क लोनको लागि 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने हो र जुन बोन्ड इस्यु गरेर कम्पनीले आफूलाई चाहिने क्यापिटल फाइनान्स गरिरहेको छ त्यसमा चाहिँ 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ। त्यसमा तिमीले छुट्टा छुट्टै इन्ट्रेस्ट क्यालकुलेट गरेर अनि टोटल इन्ट्रेस्ट कति हो भनेर अहिले पछि क्यालकुलेसन गर्नुपर्छ है। अनि फेरि अर्कोमा the firm has rupees 1 million shares of rupees 5 dividend prefer stock भनेर भन्दैछ। यहाँनिर ध्यान दिने ल, यो जुन 1 मिलियन सेयर्स भनेर प्रोभाइड गरेको छ त्यो भनेको नम्बर अफ प्रिफर स्टक भनेर प्रोभाइड गरेको है। यहाँनिर तिमीलाई पछाडि हेर त क्वेसनमा प्रिफर स्टक भनेर भन्दैछ। कम्पनीले मार्केटमा गएर 1 मिलियनवटा प्रिफर स्टक इस्यु गरिरहेको छ भनेको that is number of prefer stock हो। क्वेसनले त्यहाँनिर क्लियरली भनेको छ, क्वेसनले त्यहाँनिर स्पेसिफाई गरिदिएको छ यो प्रिफर स्टकको कुरा गरिरहेको भनेर। त्यसो भए त्यो कमन स्टक होइन है। यहाँनिर नम्बर अफ पिएस भनेर लेख, अरू नम्बर अफ प्रिफरेन्स सेयर भनेर लेखिरहेको, number of preference share is equal to 1 million भनेर दिएको छ। 10 लाखवटा प्रिफरेन्स सेयर चाहिँ मार्केटमा गएर इस्यु गरेको छ र जुन त्यो 1 मिलियन वटा प्रिफरेन्स सेयर मार्केटमा गएर इस्यु गरिरहेको छ, त्यसमा चाहिँ रुपिज 5 डिपिएस पेमेन्ट गरिरहेको हो क्या। हेर त, अफ रुपिज 5 भनेर भन्दैछ, त्यो भनेको एउटा सेयर्सको डिभिडेन्ड चाहिँ रुपिज 5 हो भनेर दिएको छ। त्यसो भए यहाँनिर लेखिराख DPS or dividend per share भनेर लेख, अन पिएस भनेर गर्नु है। Dividend per share on PS भनेको प्रिफरेन्स सेयरमा चाहिँ कति रुपिज डिभिडेन्ड बाँडिरहेको छ पर सेयर भन्न खोजेको, is equal to rupees 5 भनेर नोट डाउन गर्नु। अनि फेरि अर्कोमा and 2 million shares of common stock, बल्ल चाहिँ कमन स्टकको कुरा गरेको है। 2 मिलियनवटा कमन स्टक चाहिँ मार्केटमा इस्यु गरिरहेको रहेछ, त्यसलाई चाहिँ नम्बर अफ सेयर्स भनेर लेखे हुन्छ है, अरू नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर नोट डाउन गरिदिए हुन्छ। यो कमन स्टक भन्नु र प्रिफरेन्स सेयर भन्नु छुट्टा छुट्टै कुरा हो है। यहाँनिर नम्बर अफ सेयर्स भनेर लेख, is equal to 2 million भनेर प्रोभाइड गरिरहेको छ र 20 लाखवटा कमन सेयर्स चाहिँ मार्केटमा गएर इस्यु गरिरहेको रहेछ। अनि त्यसको पार भ्यालु 100 छ भनेर दिएको छ। पार भ्यालुको कुरा नगरेको भए पनि नेपालको केसमा सेयर्सको पार भ्यालु 100 रुपिज हुन्छ, तिमी आफैले सम्झिनुपर्छ। अब यहाँ क्वेसनमा चाहिँ प्रोभाइड गरेको छ, यसलाई नोट डाउन गर्छौ भने par value is equal to rupees 100 भनेर लेखिराख, होइन भने सम्झिँदा पनि भइहाल्छ है। अनि अर्कोमा Mahajan's marginal tax rate is 30% भनेर प्रोभाइड गरेको छ, त्यहाँनिर T is equal to 30% दियो। अनि sales are expected to be rupees 80 million भनेर दिएको छ। ल, यो दुईटा इन्फर्मेसन पनि पहिला सुरु नोट डाउन गरिराख। यहाँनिर सबैभन्दा पहिले ट्याक्स रेट भनेर लेख है, टी प्रोभाइड गरिरहेको छ। अनि T is equal to I think 30% भनेर दिएको छ, माथि गिभन इन्फर्मेसन हेर्नु। र फाइनलमा तिमीलाई एक्सपेक्टेड सेल्स भनेर प्रोभाइड गरेको छ, is equal to rupees 80 million भनेर दियो। यहाँनिर सेल्स भनेर लेख है, sales is equal to rupees 80 million भनेर प्रोभाइड गरेको छ, यहाँनिर रुपिज 80 मिलियन भनेर नोट डाउन गरिराख्ने। ल, यहाँसम्म गिभन इन्फर्मेसन लेखेर सकियो है। अब त्यसमा ए नम्बरको क्वेसनले के क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, ए नम्बरको रिक्वायरमेन्ट के हो हेर त, compute Mahajan's degree of operating leverage भनेर भन्दैछ, त्यो भनेको डिओएल क्यालकुलेट गर भनेर भन्यो। अनि फेरि बी नम्बरको क्वेसनमा compute Mahajan's degree of financial leverage भनेर भन्दैछ, डिएफएल क्यालकुलेट गर्नको लागि सोधिरहेको। र फाइनलमा गएर चाहिँ if sale decline to rupees 76 million भनेको अघि हामीलाई माथि जुन ओरिजिनल क्वेसन छ त्यसमा चाहिँ सेल्स 80 मिलियन भनेर थियो। अनि सी नम्बरको क्वेसनले चाहिँ कन्डिसन प्रोभाइड गरिरहेको छ र त्यसमा भन्दैछ अब 80 मिलियनबाट सेल्स डिक्रिज भएर 76 मिलियन भयो भने forecast Mahajan's earning per share भनेर भन्दैछ। If sales 80 मिलियनबाट घटेर 76 मिलियन हुने हो भने चाहिँ इपिएस कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। त्यसो भए डिओएल क्यालकुलेट गर्नु छ, डिएफएल क्यालकुलेट गर्नु छ। डिओएल क्यालकुलेट गर्नको लागि फर्मुला सम्झिनु पर्यो, त्यो भनेको contribution margin divided by EBIT भनेर गर्छौ है। यहाँनिर हेर न, डिओएल क्यालकुलेट गर्नको लागि अरू degree of operating leverage calculate गर्नको लागि contribution margin divided by EBIT गरिसकेपछि क्यालकुलेसन हुन्छ। अनि त्यस्तै गरेर अर्कोमा डिएफएल भनेर क्यालकुलेट गर्नु छ। डिएफएल क्यालकुलेट गर्नको लागि इबिआइटी अनि डिभाइडेड बाई यहाँनिर इबिटी भनेर लेखिराख। अनि कहीँ कतै तिमीलाई प्रिफरेन्स सेयरको कुरा गरिरहेको छ अरू प्रिफरेन्स डिभिडेन्डसँग रिलेटेड इन्फर्मेसन दिइरहेको छ भने EBT minus preference dividend divided by 1 minus T गर्नुपर्छ भनेर भने हो है। यो दुईटा फर्मुला चाहिँ सम्झिदिनु पर्यो, डिओएल क्यालकुलेट गर्नको लागि र डिएफएल क्यालकुलेट गर्नको लागि। मैले यहाँ राइट ह्यान्ड साइडमा लेखाइरहेको छु, यो लेख्ने होइन, नलेख्दा पनि भइहाल्छ क्या, अहिले बुझाइरहेको मात्र हो। यसको मतलब यहाँनिर मैले डिस्कस गराउन लागेको अर मेन यो फर्मुला लेख्नुको पर्पस भनेको तिमीलाई कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्नुपर्ने छ, तिमीलाई इबिआइटी क्यालकुलेसन गर्नुपर्ने छ, तिमीलाई प्रिफरेन्स डिभिडेन्ड कति हो भनेर क्यालकुलेसन गर्नुपर्ने छ र फाइनल वान भनेको EBT or earning before tax चाहिँ क्यालकुलेसन गर्नुपर्छ है भन्न खोजेको हो क्या। त्यसो भए अब यो सबै आइटेम क्यालकुलेट गर्नको लागि तिमीले इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गरिहाल्नुपर्छ। अनि इन्कम स्टेटमेन्ट क्यालकुलेसन गरिसकेपछि तिमीले सबै भ्यालुहरू क्यालकुलेसन गरिसकेको हुन्छौ र त्यो भ्यालुलाई लगेर फर्मुलामा सब्सटिट्युट गरिदिने, then तिम्रो आन्सर आइहाल्छ है। अब त्यसो भए पहिला सुरु इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गरिराख्नु, यहाँनिर लेखिराख इन्कम स्टेटमेन्ट भनेर। एक नम्बरको आन्सर गर्नको लागि पनि अरू बी नम्बरको सोल्युसन गर्नको लागि पनि सबैभन्दा पहिले तिमीले इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गरेको हुनुपर्छ। यहाँनिर इन्कम स्टेटमेन्ट भनेर लेख है। अब इन्कम स्टेटमेन्टमा एकापट्टि पार्टिकुलर्स भनेर लेख एन्ड then अर्कोपट्टि अमाउन्ट्स भनेर लेखिराख। यहाँनिर एकापट्टि पार्टिकुलर्स र नेक्स्ट वान भनेको अमाउन्ट भनेर लेख्ने। अनि इन्कम स्टेटमेन्टमा लगेर पोस्ट गर्नुपर्ने आइटमहरू चाहिँ तिमीले सम्झिनु पर्यो। सबैभन्दा पहिले सेल्स लगेर पोस्ट गर्नुपर्छ। हेर त, माथि सेल्स भनेर तिमीलाई 80 मिलियन प्रोभाइड गरेको छ, 80 मिलियन भनेर लगेर पोस्ट गरिदेऊ है। अनि सेल्सलाई लगेर पोस्ट गरिसकेपछि लेस भेराइबल कस्ट भनेर गर्नुपर्छ। यहाँनिर भिसी भनेर लेखिराख र भेराइबल कस्टको लागि तिमीलाई माथि इन्फर्मेसन हेर त, 0.65 of sales भनेर दिएको हो क्या, अर 0.65 रेसियो भनेर प्रोभाइड गरेको थियो। त्यसो भए यहाँनिर 0.65 भनेर लेखिराख है। र यो 0.65 भनेको सेल्सको 0.65 भनेको हो क्या, अर सेल्स जति छ त्यसको 65% चाहिँ भेराइबल कस्ट भनेर प्रोभाइड गरिरहेको। त्यसो भए 80 मिलियनको 65% भनेर क्यालकुलेट गर। 80 मल्टिप्लाई 0.65 गरेर क्यालकुलेट गर्ने, that is 52 million भनेर क्यालकुलेट हुन्छ। ल, यो 52 मिलियन चाहिँ तिम्रो लागि भेराइबल कस्ट भनेर हुन्छ। अब यो भेराइबल कस्टलाई माइनस गरिसकेपछि बल्ल त्योबाट तिम्रो कन्ट्रिब्युसन मार्जिन भनेर क्यालकुलेट हुन्छ। त्यसलाई मैले सिएम भनेर लेखिदिएँ। गर त, 80 माइनस 52 गर्दाखेरि योबाट 28 मिलियन भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर 28 मिलियन भनेर लेखिराख्नु। कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट भइसक्यो भने अब फेरि लेस फिक्स कस्ट भनेर लेखिराख है, लेस एफसी भनेर गर्ने हो। र फिक्स कस्ट तिमीलाई माथि क्वेसनले प्रोभाइड गरेको छ भन्ने लाग्छ। इफ दिएको छैन भने त्यसलाई जिरो भनेर लेखिदेऊ। हेर त, माथि फिक्स कस्ट भनेर 10 मिलियन सबैभन्दा टपमै प्रोभाइड गरेको रहेछ। झन् यहाँनिर फिक्स कस्टको ठाउँमा 10 मिलियनलाई लगेर पोस्ट गरिदेऊ है। सबैभन्दा टपमै तिमीले गिभन इन्फर्मेसनमा फिक्स कस्ट भनेर नोट डाउन गरेको छौ। अनि 28 million divide minus 10 million गर्दाखेरि योबाट 18 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो 18 मिलियन भनेको तिम्रो लागि EBIT or earning before interest and tax भनेर हुन्छ, अर अपरेटिङ प्रफिट भनेर पनि लेख्न सक्छौ। यो इन्कम स्टेटमेन्ट चाहिँ सम्झिदिनुपर्छ है, के के आइटम लगेर पोस्ट गर्ने भनेर। अनि त्यस पछाडि लेस इन्ट्रेस्ट भनेर गर्नुपर्छ। अब इन्ट्रेस्टको लागि त्यहाँनिर छुट्टा छुट्टै आइटम प्रोभाइड गरेको छ क्या। एउटा ब्याङ्क लोन भनेर प्रोभाइड गरेको छ अनि अर्कोमा बोन्ड भनेर प्रोभाइड गरिरहेको छ। अनि ब्याङ्क लोनमा 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर दिएको छ अनि बोन्डमा चाहिँ 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ। अब त्यसको लागि तिमीले वर्किङ नोट प्रिपेयर गर्नुपर्छ र वर्किङ नोट प्रिपेयर गरिसकेपछि बल्ल त्योबाट जुन इन्ट्रेस्ट क्यालकुलेट हुन्छ त्यसलाई चाहिँ लगेर इन्कम स्टेटमेन्टमा पोस्ट गरेको हुनुपर्छ। यहाँनिर वर्किङ नोट भनेर लेखिराख है। वर्किङ नोटमा पहिला सुरु इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर लेख है। कम्पनीले ब्याङ्क लोनबाट केही अमाउन्ट एरेन्ज गरिरहेको थियो र त्यसमा 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर दिइरहेको थियो। त्यसो भए इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर लेख है। इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर गर्नु। र यहाँनिर हेर त, ब्याङ्कबाट कति अमाउन्ट रेज गरिरहेको छ, 20 मिलियन रुपिज चाहिँ ब्याङ्कबाट रेज गरिरहेको थियो क्या। माथि हेर न, गिभन इन्फर्मेसनमा तिमीले लेखेको छौ bank loan is equal to rupees 20 million भनेर। अनि त्यसमा चाहिँ उसले 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, मल्टिप्लाई 0.10 भनेर गर, योबाट रुपिज 2 मिलियन भनेर क्यालकुलेसन हुन्छ। ल हेर, ब्याङ्कबाट जुन लोन लिइरहेको छ त्यसमा चाहिँ 2 मिलियन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने रहेछ। अनि त्यस्तै गरेर इन्ट्रेस्ट अन बोन्ड भनेर लेखिरहेको, बोन्ड भनेको पनि लोन नै हो क्या, त्यो पब्लिकसँग लिइरहेको लोन हो है, अरू मार्केटमा भएको इन्भेस्टर्सहरूसँग लिइरहेको लोन हो। त्यसो भए इन्ट्रेस्ट अन बोन्ड भनेर लेख अनि is equal to, हेर त, बोन्डबाट 6 मिलियन रुपिज रेज गरिरहेको थियो, त्यो 6 मिलियनमा 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर दिएको छ, मल्टिप्लाई 0.12 भनेर गर्ने, 6 मल्टिप्लाई 0.12 भनेर गर, यो गर्दाखेरि 0.72 मिलियन भनेर क्यालकुलेट हुन्छ। यहाँनिर 0.72 मिलियन। त्यसो भए टोटल इन्ट्रेस्ट क्यालकुलेट गर्न सकिन्छ नि त है। माथि जुन ब्याङ्क लोन छ त्यसमा 2 मिलियन र जुन तल बोन्ड भनेर छ त्यो बोन्डमा चाहिँ 0.72 मिलियन भनेर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भने total interest is equal to 2 million अनि फेरि प्लस 0.72 मिलियन भनेर लेखिदियो। ल, योबाट 2.72 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो नै तिम्रो लागि टोटल इन्ट्रेस्ट भयो। अब बल्ल यो 2.72 मिलियनलाई चाहिँ लगेर माथि इन्ट्रेस्टको ठाउँमा पोस्ट गरेको हुनुपर्छ है। जहाँ तिमीले इन्ट्रेस्ट भनेर लेखिरहेको छौ त्यो इन्ट्रेस्टमा लगेर पोस्ट गर 2.72 मिलियन। यो काम बुझ्नु पर्यो है। तिमीलाई त्यहाँनिर इन्ट्रेस्ट दुईटा प्रोभाइड गरिरहेको छ क्या, और लोनको आइटम पनि तिमीलाई दुईटा प्रोभाइड गरिरहेको छ। त्यही भएर हामीले छुट्टा छुट्टै पहिला इन्ट्रेस्ट क्यालकुलेसन गर्ने अनि त्यसलाई टोटल गरेर यहाँ लगेर पोस्ट गर्ने हो। यो माइनस गरिदेऊ, 15.28 मिलियन आयो भन्ने लाग्छ। ल, यहाँनिर लेखिराख्नु 15.28 मिलियन। त्योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन भयो र अर्निङ बिफोर ट्याक्स क्यालकुलेट भइसकेपछि फाइनलमा गएर लेस ट्याक्स भनेर गर्ने हो। हेर माथि ट्याक्स रेट भनेर तिमीलाई 30% प्रोभाइड गरेको छ, यहाँनिर ट्याक्स भनेर लेखिराख एन्ड 30% भनेर नोट डाउन गर्ने है। त्यसो भए 15.28को 0.30 भनेर गर, यो गर्दाखेरि 4.5 4.584 मिलियन भनेर क्यालकुलेसन हुन्छ, लेख्ने है। त्यो ट्याक्स क्यालकुलेसन गर्ने भनेको यो 15.28 मिलियन भनेर जुन छ त्यसको 30% क्यालकुलेट गर्ने हो क्या। क्यालकुलेटर थिच, 15.28 million multiply 0.30 भनेर गर्नु। यो गर्दाखेरि 4.584 मिलियन भनेर क्यालकुलेसन भइदिन्छ। अब यसलाई माइनस गरिदियो, योबाट जुन फिगर आउँछ त्यसलाई तिमीले अर्निङ आफ्टर ट्याक्स भनेर गर्नुपर्छ। यहाँनिर EAT भनेर लेखिराख, गर त 15.28 अनि माइनस 4.584 भनेर गर। यो गर्दाखेरि 10.696 मिलियन भनेर आउने रहेछ। लेख 10.696 मिलियन भनेर क्यालकुलेसन भयो। यो तिम्रो अर्निङ आफ्टर ट्याक्स हो र यो अर्निङ आफ्टर ट्याक्सलाई तिमीले नेट इन्कम भनेर कन्सिडर गर्न पाउँदैनौ, because यहाँनिर लास्टमा तिमीलाई प्रिफरेन्स सेयरको कुरा गरेको छ, प्रिफरेन्स डिभिडेन्डको माथि क्वेसनले कुरा गरिरहेको छ। त्यसपछि लास्टमा गएर तिमीले प्रिफरेन्स डिभिडेन्डलाई पनि माइनस गरेको हुनुपर्छ, त्यसपछि मात्र बल्ल तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। र प्रिफरेन्स डिभिडेन्ड क्वेसनले रेडिमेड प्रोभाइड गरेको छैन। यहाँनिर मैले वर्किङ नोटमा लेख्न सुरु गरिसकेको छु है। सबैभन्दा लास्टमा हेर्ने, डिभिडेन्ड पर सेयर भनेर क्वेसनले प्रोभाइड गरेको थियो। त्यो भनेको एउटा सेयर्समा चाहिँ कति रुपिज डिभिडेन्ड बाँडिरहेको छ भनेर दिएको छ है। रुपिज 5 भनेर क्वेसनले प्रोभाइड गरेको थियो। DPS is equal to rupees 5 भनेर प्रोभाइड गरेको। अनि यो रुपिज 5 भनेको एउटा सेयर्सको डिभिडेन्ड हो क्या। त्यसो भए कम्पनीसँग total number of preference share त्यहाँ 1 मिलियन भनेर दिएको छ। हेर त माथि नम्बर अफ प्रिफरेन्स सेयर भनेर तिमीले 1 मिलियन लेखिरहेको छौ। त्यसो भए total dividend on preference share भनेर लेखिरहेको, total dividend on preference share, त्यो भनेको प्रिफरेन्स सेयरमा चाहिँ टोटल कति रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको छ र डिभिडेन्ड पेमेन्ट गर्नु परिरहेको छ भनेर क्यालकुलेसन गर्ने हो। त्यो भनेको एउटा सेयर्समा 5 रुपिज पेमेन्ट गरिरहेको छ अनि total number of preference share भनेको 1 मिलियन हो क्या। मल्टिप्लाई गरिदेऊ न, त्यो गर्दाखेरि 5 अनि मल्टिप्लाई 1 मिलियन गर्दा यहाँबाट 5 मिलियन भनेर क्यालकुलेसन हुन्छ। यो 5 मिलियनलाई लगेर त्यहाँ प्रिफरेन्स डिभिडेन्डको ठाउँमा पोस्ट गर्नु पर्यो। ल यहाँनिर 5 मिलियनलाई माइनस गरिदियो है। यति गरिसकेपछि बल्ल योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। कति आउँछ क्यालकुलेट गरेर हेर, 10.696 माइनस 5 भनेर गर। यो गर्दाखेरि 5.696 मिलियन भनेर क्यालकुलेसन भयो। ल लेख्ने 5.696 है, 5.696 मिलियन भनेर गरिदिने। यति गरिसकेपछि अब तिमीलाई जे जे क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यसको फर्मुला युज गर्ने, क्यालकुलेसन गरिदिने है। ए नम्बरको क्वेसनमा DOL calculate गर्नको लागि सोधेको अरू डिग्री अफ अपरेटिङ लिभरेज भनेर क्यालकुलेट गर्नको लागि सोधेको थियो। त्यसै मैले वर्किङ नोटको तल लेखेँ, यहाँनिर ए नम्बर भनेर लेखिराख। ए नम्बरमा degree of operating leverage calculate गर्नको लागि सोधेको DOL। अब DOL calculate गर्नको लागि कन्ट्रिब्युसन मार्जिन अनि डिभाइडेड बाई EBIT भनेर गरिदिने हो। लेखिराख contribution margin divided by EBIT भनेर। हेर माथि कन्ट्रिब्युसन मार्जिन भनेर इन्कम स्टेटमेन्टमा तिमीले कति क्यालकुलेसन गरेको छौ, यहाँनिर 28 मिलियन भनेर क्यालकुलेसन गरेको छौ अनि डिभाइडेड बाई EBIT, EBIT भनेको 18 मिलियन भनेर क्यालकुलेसन गरेको छौ। त्यसपछि 28 डिभाइडेड बाई 18 भनेर गरिदियौ। योबाट तिम्रो DOL calculation हुन्छ। लेखिराख CM भनेको 28 मिलियन अनि डिभाइडेड बाई EBIT भनेको त्यहाँनिर 18 मिलियन भनेर छ। 28 डिभाइडेड बाई 18 गर, यो गर्दाखेरि कति आउँछ, त्यो नै तिम्रो लागि DOL भनेर हुन्छ है। 28 डिभाइडेड बाई 18 गर्दा 1.55 टाइम्स भनेर आयो भन्ने लाग्छ। ल लेख 1.555 टाइम्स भनेर लेखिदिने है। यति गरिसकेपछि यहाँबाट DOL वाला काम अर ए नम्बरको क्वेसन सकिहाल्यो। अनि फेरि बी नम्बरमा DFL calculate गर्नको लागि सोधेको छ, degree of financial leverage calculate गर भनेर सोध्दैछ। अब degree of financial leverage calculate गर्नको लागि फर्मुला चाहिँ रेडी हुनु पर्यो क्या तिमीसँग, EBIT अनि डिभाइडेड बाई EBT भनेर लेखिराख। अब प्रिफरेन्स डिभिडेन्डको कुरा गरिरहेको छ भने EBT मात्र डिभाइड गरेर हुँदैन, त्यहाँनिर माइनस प्रिफरेन्स डिभिडेन्ड अनि फेरि डिभाइडेड बाई 1 माइनस टी भनेर गरेको हुनुपर्छ। अब EBIT त माथि पनि पोस्ट गरेको त्यही भ्यालु यहाँ पोस्ट गर्ने हो। EBIT भनेको 18 मिलियन भनेर छ अनि divided by EBT. Income statement scroll गर, इन्कम स्टेटमेन्ट पल्टाएर हेर्ने, हेर त त्यहाँ EBT भनेर तिमीले कति क्यालकुलेसन गरेको, अर्निङ बिफोर ट्याक्स भनेर 15.28 मिलियन भनेर क्यालकुलेसन गरेको छौ। यो 15.28 मिलियनले यहाँ डिभाइड गर्नु पर्यो। पहिला सुरु 15.28 मिलियन भनेर लेखिराख अनि माइनस प्रिफरेन्स डिभिडेन्ड। हेर त्यहाँ माथि इन्कम स्टेटमेन्टमा PD भनेर कति लगेर पोस्ट गरेको छौ, 5 मिलियन लगेर पोस्ट गरेको छ। अनि यो 5 मिलियनलाई चाहिँ 1 माइनस टी, 1 माइनस 0.30ले डिभाइड गरिदिने। माथि इन्कम स्टेटमेन्ट चाहिँ फलो गर्ने है। हेर न माथि इन्कम स्टेटमेन्टमा प्रिफरेन्स डिभिडेन्ड भनेर यहाँ लास्टमा 5 मिलियन लगेर पोस्ट गरे होइन, त्यही 5 मिलियनलाई लगेर त्यहाँ पोस्ट गरेको हुनुपर्छ। ल यो क्यालकुलेसनको पार्ट गरेर कति आउँछ, पहिला सुरु यो तलको पार्ट गर त, 5 divided by 0.70 भनेर गर। त्यो माइनसको पछाडि छ नि, 5 divided by 1 minus 0.30, त्यो भनेको 5 divided by 0.70 भनेर गर्ने, कति आउँछ? अनि फेरि 15.28बाट जुन त्यो 5 divided by 1.1 divide 1 minus 0.30 भनेर गरेको थियो, त्यो पार्टलाई माइनस गरिदियो, कति आउँछ? यो डिनोमिनेटरको पार्ट कति आउने रहेछ क्यालकुलेट गरेर हेर पहिला सुरु। यो माथिको पार्ट त 18 मिलियन जस्ताको त्यस्तै, यो तलको सबै काम सक्दियौ त भनेको पहिला सुरु 5 divided by 0.70 गर, अनि 15.28बाट अघि क्यालकुलेसन गरेको भ्यालुलाई माइनस गरिदियो। त्यो गर्दाखेरि 8.1371 something calculation हुन्छ। ल यसले डिभाइड गरिदिने, योबाट तिम्रो डिएफएल भनेर क्यालकुलेसन हुन्छ। गर 18 divided by 8.1371 भनेर छ, यो गर्दाखेरि 2.21 टाइम्स भनेर आउने रहेछ। काम सकियो, 2.21 टाइम्स। ल यति गर्नु थियो, यहाँसम्म भयो है। र मेन काम बुझ्नुपर्ने भनेको त्यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न चाहिँ आउनु पर्यो क्या। इन्कम स्टेटमेन्ट क्यालकुलेसन गरिसकेपछि अरू प्रिपेयर गरिसकेपछि फर्मुला रेडी छ तिमीसँग, फर्मुला थाहा छ भने इजिली क्यालकुलेसन गर्न सकिहालिन्छ, केही पनि आफत छैन। अब त्यसो भए म सी नम्बरको क्वेसनमा गएँ। हेर, if sale decline to rupees 76 million, forecast Maharjan's earning per share भनेर भन्दैछ। अब अघिसम्म सेल्स 80 मिलियन भनेर थियो, अब चाहिँ सेल्स डिक्रिज भएर 76 मिलियनमा पुग्यो भने महर्जन्सको अर्निङ पर सेयर कति हुन्छ क्यालकुलेट गर भनेर सोधेको हो क्या। अरू यो कम्पनीको इपिएस कति हुन्छ क्यालकुलेट गर भनेर सोध्दैछ। त्यसो भए इपिएस क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला रेडी हुनु पर्यो। यहाँनिर सी नम्बर भनेर लेख। सी नम्बरमा if sales decreases to rupees 76 million भनेर लेखिराख पहिला सुरु है। If sales decreases भनेर लेखिराख है, डिक्रिजेस टु रुपिज, डिक्रिजेस अनि टु रुपिज भनेर लेख, टु रुपिज 76 मिलियन भनेर लेख्ने है। 76 मिलियनमा सेल्स डिक्रिज भयो भने इपिएस कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको। त्यसमा यहाँनिर EPS is equal to what भनेर लेख। र इपिएस क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला रेडी छ, EPS is equal to net income अनि divided by number of shares outstanding भनेर गर्नुपर्छ। फेरि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ त्यो कमन सेयर्स चाहिँ हो है, प्रिफरेन्स सेयर होइन, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर लेखिराख। इपिएस क्यालकुलेट गर्नको लागि युज हुने नम्बर अफ सेयर्स भनेको त्यो कमन स्टक चाहिँ हो, प्रिफरेन्स सेयर होइन। यसको मतलब जुन तिमीले माथि गिभन इन्फर्मेसनमा लेखेको छौ अरू नोट डाउन गरेको छौ नि, त्यहाँनिर हेर त एउटा नम्बर अफ प्रिफरेन्स सेयर भनेर लेखेको छौ, यहाँनिर माथि 1 मिलियन भनेर गरेको छौ, मैले त्यहाँ ह्यासट्याग दिएँ। अनि त्यो सँगसँगै केही स्टेप तल फेरि नम्बर अफ सेयर्स भनेर लेखेको छौ, यो भनेको चाहिँ कमन स्टक हो क्या, जुन त्यो तलको 2 मिलियन भनेर छ हो, त्यो 2 मिलियनले चाहिँ तिमीले डिभाइड गरेर बल्ल तिमीलाई चाहिरहेको इपिएस क्यालकुलेट गर्ने हो। त्यहाँनिर प्रिफरेन्स सेयरले डिभाइड गर्न पाइँदैन, प्रिफरेन्स सेयरलाई इन्क्लुड गर्न पनि पाइँदैन है। इपिएस क्यालकुलेट गर्दा जस्ट ओन्ली तिमीले यो जुन कमन स्टक छ अरू कमन सेयर छ त्यसलाई मात्र लगेर अनि डिभाइड गरेको हुनुपर्छ। र सबैभन्दा पहिले त त्यसको लागि नेट इन्कम क्यालकुलेट गरेको हुनुपर्छ। फेरि नेट इन्कम त अघि नै क्यालकुलेसन गरिसक्यो नि सर भनेर भन्ला, नो, त्यो नेट इन्कम भनेको सेल्स 80 मिलियन हुँदाखेरि क्यालकुलेट गरेको नेट इन्कम हो क्या। अब त सेल्स डिक्रिज भएर 76 मिलियनमा आइसक्यो नि त हो, त्यसको लागि अब फेरि 76 मिलियन सेल्स हुँदाखेरि नेट इन्कम कति हुने रहेछ भनेर क्यालकुलेट गर्न इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो है। अघि माथि जे जे लगेर पोस्ट गरेको त्यही त्यही लगेर पोस्ट गर्ने हो क्या। यहाँनिर इन्कम स्टेटमेन्ट भनेर लेखिराख, अनि एकापट्टि पार्टिकुलर्स भनेर लेख्नु, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि अमाउन्ट लगेर पोस्ट गर। अनि पार्टिकुलर्समा सबभन्दा पहिले सेल्सलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर सेल्स भनेर लेखिराख। हेर त अघिसम्म सेल्स 80 मिलियन थियो क्या, अब घटेर 76 मिलियनमा आयो भनेको छ क्वेसनले, त्यसपछि 76 मिलियन लेख। अनि लेस भेराइबल कस्ट भनेर गर्नु पर्यो, भिसी गर। अनि भिसीको केसमा तिमीलाई 0.65 अफ सेल्स भनेर दिएको थियो, अब त्यसपछि 76 मिलियनको चाहिँ 0.65 क्यालकुलेट गर्नुपर्छ। त्यहाँ माथि तिमीले पोस्ट गरेको वाला भेराइबल कस्टलाई लगेर पोस्ट गर्न पाइँदैन है। यहाँनिर भेराइबल कस्ट सेल्स इन्क्रिज भए सँगसँगै इन्क्रिज हुन्छ, सेल्स डिक्रिज भए सँगसँगै भेराइबल कस्ट पनि डिक्रिज हुन्छ। त्यही भएर अब यो 76 मिलियनको चाहिँ 0.65 भनेर क्यालकुलेट गर्ने हो, और 76 मिलियनको चाहिँ 65% भनेर क्यालकुलेट गर्नुपर्छ। त्यो गर्दाखेरि 49.4 मिलियन आयो भन्ने लाग्छ। ल क्यालकुलेट गरेर हेर्ने। अब यति गरिसकेपछि यहाँबाट तिम्रो कन्ट्रिब्युसन मार्जिन भनेर क्यालकुलेट हुन्छ, कति आउने रहेछ क्यालकुलेट गरेर हेर, 26.6 भनेर क्यालकुलेट भयो। यहाँबाट 26.6 मिलियन भनेर लेख्नु। ल यहाँबाट सिएम भनेर लेखिराख। अनि फेरि अर्कोमा कन्ट्रिब्युसन मार्जिन आयो भने लेस फिक्स कस्ट भनेर गर्ने हो। फिक्स कस्ट भनेको सेल्स जतिसुकै होस् क्या, त्यो फिक्स नै हो है। यसको मतलब यहाँनिर माथि 10 मिलियन लगेर पोस्ट गरेको थियो, यसमा पनि फिक्स कस्ट 10 मिलियनको 10 मिलियन। फिक्स कस्ट चेन्ज हुँदैन। फिक्स कस्ट भनेको जस्ताको त्यस्तै बसिराख्ने कस्ट हो क्या है, यो इन्क्रिज डिक्रिज हुँदैन सेल्स सँगसँगै। यो फिक्स कस्ट पहिला जति थियो अहिले पनि त्यति नै हो। यसको मतलब 26.6बाट 10 मिलियनलाई माइनस गर, त्यो गर्दाखेरि 16.6 मिलियन भनेर क्यालकुलेट हुन्छ। यो 16.6 मिलियनलाई चाहिँ अब तिमीले इबिआइटी भनेर लेखिहाल्छौ। यहाँनिर इबिआइटी भनेर नोट डाउन गरिराख्ने। ल, अब इबिआइटी क्यालकुलेसन भयो भने योबाट लेस इन्ट्रेस्ट भनेर गर्नु पर्यो। अब लेस इन्ट्रेस्ट भनेर लेख है। लोन चेन्ज हुँदैन, सेल्स चाहिँ चेन्ज भएको हो क्या। सेल्स चेन्ज हुँदैमा लोन चेन्ज हुने हुँदैन, त्यही भएर इन्ट्रेस्ट पनि चेन्ज हुँदैन। इन्ट्रेस्ट तिमीले माथि लगेर 2.72 मिलियन पोस्ट गरेको थियो भने अरू वर्किङ नोटबाट 2.72 मिलियन भनेर क्यालकुलेट गरेको हो भने यसमा पनि 2.72 मिलियनलाई लगेर पोस्ट गर्ने। गर त 16.6 माइनस 2.72 भनेर गर, यो गर्दाखेरि 13.88 मिलियन भनेर क्यालकुलेसन हुन्छ। लेखिराख्ने 13.88 मिलियन है। अब यसलाई चाहिँ हामी अर्निङ बिफोर ट्याक्स भनेर भन्छौँ, इबिटी भनेर लेख। र अर्निङ बिफोर ट्याक्स आयो भने अब योबाट लेस ट्याक्स भनेर गरिदियो, त्योबाट अर्निङ आफ्टर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। र ट्याक्स रेट तिमीलाई क्वेसनले 30% प्रोभाइड गरिरहेको छ। यो 30% भनेको यो अमाउन्टको है, अर्निङ बिफोर ट्याक्सको चाहिँ 30% क्यालकुलेट गरेको हुनुपर्छ। त्यसपछि 13.88 मल्टिप्लाई 0.30 गरेर क्यालकुलेट गरिदियो, त्यो गर्दाखेरि 4.164 मिलियन भनेर क्यालकुलेट हुन्छ। 4.164 मिलियनलाई लेस गरिदिने, योबाट बल्ल तिम्रो अर्निङ आफ्टर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। गर त कति आयो है, 13.88बाट जुन त्यो 4.164 मिलियन भनेर छ त्यसलाई माइनस गरिदिनु, that is 9.716 भनेर क्यालकुलेट हुन्छ। 9.716 मिलियन भनेर क्यालकुलेसन भयो। र फाइनलमा गएर अब प्रिफरेन्स डिभिडेन्डको कुरा गरिरहेको हो भने लेस प्रिफरेन्स डिभिडेन्ड भनेर गर्नुपर्छ। लेस यहाँनिर पिडी भनेर लेखिरहेको, यो भनेको प्रिफरेन्स डिभिडेन्ड भन्न खोजेको। प्रिफरेन्स डिभिडेन्ड जस्ताको त्यस्तै त्यहाँनिर 5 मिलियन थियो, यहाँ पनि 5 मिलियन लगेर पोस्ट गर्ने। कहाँ कहाँ चेन्ज हुने रहेछ बुझिदिनुपर्छ है। त्यहाँ सेल्समा चेन्ज हुने बित्तिकै डेफिनेटली भेराइबल कस्टमा चेन्ज हुन्छ। सेल्स इन्क्रिज भइरहेको छ, भेराइबल कस्ट पनि इन्क्रिज हुन्छ। सेल्स डिक्रिज भइरहेको छ भने भेराइबल कस्ट पनि डिक्रिज हुन्छ, बट फिक्स कस्ट चेन्ज हुँदैन, इन्ट्रेस्ट चेन्ज हुँदैन है। यति पार्ट चाहिँ बुझिदिइराख्ने। ल, अब त्यसो भए योबाट 5 मिलियनलाई माइनस गरिदेऊ त कति आउँछ, 4.716 मिलियन भनेर आयो भन्ने लाग्छ। 4.716 मिलियन भनेर क्यालकुलेसन भयो। अब नेट इन्कम क्यालकुलेसन भयो भने योबाट तिमीले इपिएस त क्यालकुलेसन गर्न सकिहाल्छौ। यहाँनिर लेखिरहेको इपिएस भनेर। Earning per share, earning per share calculate गर्नको लागि तिमीले माथि पनि फर्मुला लेखिसकेको, net income divided by number of shares outstanding भनेर गर्नुपर्छ। नेट इन्कम भनेको 4.716 मिलियन भनेर छ, अनि divided by number of shares outstanding भनेको 2 मिलियन हो है। यो माथिको फिगर पनि मिलियनमा छ, तलको फिगर पनि मिलियनमा छ, त्यही भएर यसलाई केही पनि चेन्ज गर्नु पर्दैन। अब योबाट 2 पोइन्ट समथिङ आउँछ, क्यालकुलेट गरेर हेर्नु है। 4.176 डिभाइडेड बाई 2 गर्दाखेरि योबाट 2.358 मिलियन भनेर आउने भयो। ल लेख 2.5358 मिलियन होइन ल, रुपिज लेखिरहेको। एउटा सेयरको अर्निङ चाहिँ कति रहेछ, रुपिज 2.358 भनेर आउने भयो। ल यति क्यालकुलेसन गर्नको लागि सोधेको, अलिकति लेन्दी मात्र हो क्या है, अरू त केही पनि गाह्रो थिएन। जस्ट ओन्ली तिमीले इन्कम स्टेटमेन्ट दुईचोटि प्रिपेयर गर्नुपर्ने हो, because त्यहाँनिर सेल्समा चेन्ज भइसकेको छ। सेल्समा चेन्ज हुने बित्तिकै तिमीले इन्कम स्टेटमेन्ट पनि अगेन प्रिपेयर गर्नुपर्छ र सेल्समा चेन्ज हुँदाखेरि नेट इन्कम कति आयो त क्यालकुलेसन गरिदिने र त्यस पछाडि इपिएस क्यालकुलेट गर्न सकिहालिन्छ। म अर्को क्वेसनमा गएँ है, 2070 क्वेसन नम्बर 4 भनेर छ। क्वेसन ब्याङ्क पल्टौ, क्वेसनतिर ध्यान दिने ल सबैजनाले। 2070 क्वेसन नम्बर 4 र नयाँ क्वेसन ब्याङ्क छ भने चाहिँ लास्ट इयर मात्र सोधेको क्वेसन, 2080मा पनि यही क्वेसन छ भन्ने लाग्छ, एकचोटि हेर्नु है। 2070 क्वेसन नम्बर 4 चाहिँ मैले डिस्कस गराइदिएँ। हेर क्वेसनमा के भन्दैछ, पहिला सुरु त यो क्वेसन नम्बर लेखिरहेको 2070 अनि क्वेसन नम्बर 4 भनेर छ। हेर त क्वेसनमा के के भन्दैछ। Everest Batteries Manufacturing Company has a degree of operating leverage of 2 times भनेर दिएको छ। That is DOL provide गरिरहेको हो है। Degree of operating leverage is equal to 2 times भनेर प्रोभाइड गरियो। अनि फेरि अर्कोमा हेर, त्योभन्दा पछाडि at its current production and sales level of 50,000 units of batteries भनेर दिइरहेको छ। जुन तिमीले यो डिग्री अफ अपरेटिङ लिभरेज भनेर 2 टाइम्स नोट डाउन गरेको छौ, त्यो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ 50,000 units batteries sale गर्दाखेरिको degree of operating leverage हो क्या। त्यसो भए यहाँनिर सेलिङ युनिट्स भनेर लेखिरहेको अरू सेलिङ क्वान्टिटी भनेर लेखिरहेको, मैले यहाँ सेलिङ युनिट्स भनेर लेखाइदिएँ है। सेलिङ युनिट्स भनेर लेख अनि यसलाई डिनोट गर्दाखेरि क्यू भनेर लेखिरहेको, Q is equal to 50,000 units भनेर प्रोभाइड गरेको छ है। भनेको कम्पनीको आजको degree of operating leverage 2 times छ र यो degree of operating leverage 2 times कति बेला भएको हो त? जति बेला चाहिँ कम्पनीले 50,000 युनिट सेल गरिरहेको छ त्यति बेलाको डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ 2 टाइम्स भनेर दियो। अनि the resulting operating income figure is rupees 20,000 भनेर दिइरहेको छ। भनेको कम्पनीले 50,000 युनिट्स ब्याट्रिज सेल गर्दाखेरि इबिआइटी अर अपरेटिङ इन्कम चाहिँ रुपिज 20,000 छ भनेर दिएको छ। त्यहाँनिर अपरेटिङ फिगर भनेको छ। अपरेटिङ फिगर भनेको अपरेटिङ प्रफिट भन्न खोजेको, अपरेटिङ इन्कम फिगर भनेको रहेछ, त्यो भनेको इबिआइटी हो क्या। अपरेटिङ प्रफिट, अपरेटिङ इन्कम भन्दैछ भने earning before interest and tax भनिरहेको is equal to rupees 20,000 भनेर दियो। हेर है, यसलाई नोट डाउन गरिराख्ने रुपिज 20,000 भनेर। अब त्यसमै ए नम्बरको क्वेसन हेर त, if sales are expected to increase by 20%, ल हेर अघिसम्म सेल्स 50,000 युनिट्स थियो, अब चाहिँ सेल्स इन्क्रिज भएर 20 पर्सेन्टेजले इन्क्रिज भएर नेक्स्ट लेभलमा पुग्छ भने है, from the current 50,000 unit sales position what would be the resulting operating profit figure be भनेर सोधिरहेको छ। नयाँ प्रफिट चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। यहाँनिर क्वेसनमा के इन्फर्मेसन प्रोभाइड गरिरहेको पहिला सुरु त्यसलाई बुझौँ है। अघिसम्मको सेल्स 50,000 युनिट्स थियो क्या, अब चाहिँ सेल्स 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ भने कम्पनीको नयाँ अपरेटिङ प्रफिट अर नयाँ इबिआइटी चाहिँ कति हुन्छ भनेर सोध्दैछ। त्यसमा यहाँनिर गिभन इन्फर्मेसन नोट डाउन गरिराख, if sales increases by 20 percentage भनेर लेख है। If sales increases by 20 percentage भनेर लेखिराख्नु, इन्क्रिजेस अनि बाई 20 पर्सेन्टेज भनेर लेख्ने। अब सेल्स 20 पर्सेन्टेजले इन्क्रिज भयो भने त्यति बेला चाहिँ कम्पनीको नयाँ इबिआइटी कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको हो। त्यसको लागि यहाँनिर हेर त, इबिआइटी क्यालकुलेसन गर्नको लागि पहिला सुरुको अप्सन भनेको त तिमीसँग इन्कम स्टेटमेन्ट हुन्थ्यो। मैले राइट ह्यान्ड साइडमा बुझाइरहेको छु, एकैछिन ध्यान दिउँ है। सेल्सलाई लगेर पोस्ट गर्थ्यौ अनि सेल्सलाई लगेर पोस्ट गरिसकेपछि त्योबाट भेरिएबल कस्टलाई लेस गर्यो, कन्ट्रिब्युसन मार्जिन भनेर क्यालकुलेट भयो, अनि फेरि लेस फिक्स कस्ट भनेर गरिदिन्थ्यो, अनि फिक्स कस्टलाई माइनस गरिसकेपछि त्योबाट इबिआइटी भनेर क्यालकुलेसन हुन्थ्यो। बट यो केसमा यसरी गर्न पाइँदैन। हेर त, तिमीसँग तिमीलाई सेल्स त प्रोभाइड गरेको छ, त्यही पनि युनिटमा दिइरहेको छ, सेल्स कति रुपिज भनेर नै थाहा छैन क्या। अनि फेरि भेराइबल कस्टको पनि कहीँ कतै कुरै गरेको छैन, अनि फिक्स कस्टको पनि कहीँ कतै कुरै गरेको छैन भने तिमीले यो वेबाट अरू जुन इन्कम स्टेटमेन्टवाला मेथड छ त्यो इन्कम स्टेटमेन्टवाला मेथडबाट नयाँ इबिआइटी कति हो त भनेर क्यालकुलेसन गर्न सक्दैनौ है। त्यही भएर त्यहाँनिर degree of operating leverage, degree of financial leverage र डिग्री अफ टोटल लिभरेजको रिलेसन चाहिँ थाहा हुनुपर्छ है भनेको थिएँ मैले। डिग्री अफ अपरेटिङ लिभरेजले के कुरा चेक गरिरहेको हुन्छ, कुन कुन आइटम बिचको रिलेसन एक्जामाइन गरिरहेको हुन्छ, अनि त्यस्तै गरेर डिग्री अफ फाइनेन्सियल लिभरेजले कुन कुनको रिलेसन एक्जामाइन गरिरहेको हुन्छ र त्यस्तै गरेर डिग्री अफ टोटल लिभरेजले कुन कुन दुईटा आइटम बिचको रिलेसनलाई एक्जामाइन गरिरहेको हुन्छ भनेर आइडेन्टिफाई गर्नुपर्छ भनेको थिएँ। त्यसो भए यहाँनिर क्वेसनले के दिइरहेको छ तिमीलाई? सेल्स दिइरहेको हो क्या। एउटापट्टि के भन्दैछ, सेल्स इन्क्रिज भयो भने भनेर सोध्दैछ र सेल्स इन्क्रिज भयो भने त्यसको असर कहाँ सोधिरहेको हो त? इबिआइटीमा चाहिँ कति हुन्छ, नयाँ इबिआइटी चाहिँ बढेर कति पुग्छ भनेर सोधिरहेको छ। यसको मतलब सेल्स र इबिआइटीको रिलेसन एक्जामाइन गर्नको लागि सोधिरहेको छ। सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज हुँदाखेरि नयाँ इबिआइटी कति हुन्छ भनेर भन्दैछ। त्यसो भए सेल्स र इबिआइटीको रिलेसन हेर्ने जिम्मा डिओएल को हो है भनेर मैले त्यहाँ डिओएल को बारेमा कन्सेप्चुअल पार्ट डिस्कस गराउँदाखेरि ल्याङ्ग्वेज पनि लेखाइदिएको छु है। डिग्री अफ अपरेटिङ लिभरेजले जहिले पनि सेल्स र इबिआइटीको रिलेसन एक्जामाइन गरिरहेको हुन्छ भनेको। त्यसो भए सेल्समा 1 पर्सेन्टेजले चेन्ज भयो भने इबिआइटीमा कति पर्सेन्टेजले चेन्ज हुनेवाला छ? माथि 2 टाइम्स भनेर दिएको छ नि डिग्री अफ अपरेटिङ लिभरेज हो, त्यो 2 पर्सेन्टेजले चेन्ज हुन्छ भने हो क्या। सेल्स 1 पर्सेन्टेजले चेन्ज भयो भने इबिआइटी 2 पर्सेन्टेजले चेन्ज हुन्छ भनेर दिइरहेको छ क्वेसनले। त्यसो भए सेल्समा 20 पर्सेन्टेजले चेन्ज आयो भने इबिआइटीमा कति पर्सेन्टेजले चेन्ज आउँछ त? पहिला सुरु त्यो चेन्ज क्यालकुलेसन गर्ने र चेन्ज क्यालकुलेसन गरिसकेपछि टोटल इबिआइटी कति हो त भनेर क्यालकुलेसन गर्न सक्छौ। ध्यान दिनु पर्यो है, सेल्स र इबिआइटी को रिलेसन सोधिरहेको हो क्या। सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज हुँदाखेरि नयाँ इबिआइटी कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसको लागि सेल्स र इबिआइटी को रिलेसन हेर्ने काम डिग्री अफ अपरेटिङ लिभरेजले गरिरहेको हुन्छ है भनेर पहिला सुरु बुझ्नु पर्यो। र डिग्री अफ अपरेटिङ लिभरेज भनेर तिमीलाई जुन माथि 2 टाइम्स भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ, त्यो 2 टाइम्सको मतलब बुझिदिनुपर्छ र त्यसकै बेसिसमा अब तिमीले क्यालकुलेसन गर्दै जाने हो। यहाँनिर लेख degree of operating leverage 2 times भनेर लेखिराख है। Degree of operating leverage 2 times depicts that or indicates that भनेर लेखिराख। मैले यहाँ डिपिक्ट्स that भनेर लेखाइदिएँ, यो ल्याङ्ग्वेजमा लेख्नुपर्छ है। Degree of operating leverage 2 times indicates that 1 percentage change in sales भनेर लेख है। 1 पर्सेन्टेज अनि चेन्ज इन सेल्स भनेर लेखिराख। 1 percentage change in sales causes to भनेर लेखिराख अर कज टु भनेर लेखे हुन्छ है। Causes to change in or causes to increase in whatever है। DOL 2 times depicts that 1 percentage change in sales cause to change in EBIT भनेर लेख। Cause to change in EBIT, change in EBIT by 2 percentage भनेको हो क्या। सेल्समा 1 पर्सेन्टेजले चेन्ज भयो भने इबिआइटीमा चाहिँ 2 पर्सेन्टेजले चेन्ज हुन्छ भन्न खोजेको हो है। यहाँनिर इबिआइटी अनि बाई 2 पर्सेन्टेज भनेर यो लाइन कम्प्लिट गरिराख्ने। अब त्यसो भए that is भनेर यहाँनिर लेख है। That is गरेर अब इक्वेसन फर्म गर्दै जाने र युनिटरी मेथड फलो गर्ने हो क्या। यहाँनिर लेख 1 percentage increase in sales भनेर लेख है। 1 percentage increase in sales भनेर लेखिराख। सेल्समा 1 पर्सेन्टेजले इन्क्रिज भयो भने इबिआइटीमा कति पर्सेन्टेजले चेन्ज हुन्छ? डिओएल 2 टाइम्स भनेर दिएको छ क्या। यसको मतलब 2 percentage change in or 2 percentage increase in भनेर लेखिराख। 2 percentage increase in EBIT भनेर लेख्ने। ल अब त्यसो भए सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भयो भनेको छ नि त, त्यसो भए यहाँनिर लेखिराख 20 percentage increase in sales भनेर लेख है। त्यहाँनिर डिक्रिज पनि दिन सक्छ क्वेसनले। यहाँनिर 20 percentage increase in sales भनेर लेखिराख। अब सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भयो भने इबिआइटीमा कति पर्सेन्टेजले इन्क्रिज हुनेवाला छ? 2 मल्टिप्लाई यो 20लाई यतापट्टि लगेर मल्टिप्लाई गर्ने हो क्या है। 2 मल्टिप्लाई यहाँनिर 20 पर्सेन्टेज भनेर लेखिराख, इन्क्रिज इन इबिआइटी भनेर लेखिदिने। ल इबिआइटीमा चाहिँ 2 मल्टिप्लाई 20 पर्सेन्टेजले इन्क्रिज हुने रहेछ इफ सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भयो भने। योबाट 40 पर्सेन्टेज भनेर क्यालकुलेट हुन्छ। यहाँनिर 40 percentage increase in EBIT भनेर लेख। ल हेर, अघिको इबिआइटी तिमीलाई क्वेसनले प्रोभाइड गरेको छ, त्यहाँनिर माथि हेर त गिभन इन्फर्मेसनमा 20,000 भनेर तिमीले लेखेको छौ क्या। त्यो भनेको अघिको इबिआइटी प्रोभाइड गरेको, अघिको अपरेटिङ प्रफिट भनेर प्रोभाइड गरेको छ। अब सेल्स 20 पर्सेन्टेजले इन्क्रिज हुने बित्तिकै त्यो 20,000 40 पर्सेन्टेजले इन्क्रिज हुने रहेछ। त्यसो भए न्यू इबिआइटी कति हो त भनेर क्यालकुलेसन गर्न सक्छौ। यहाँनिर लेखिरहेको न्यू इबिआइटी भनेर, new EBIT is equal to अघिसम्मको EBIT भनेको 20,000 भनेर छ, अब 40 पर्सेन्टेजले इन्क्रिज हुन्छ भने हो क्या profit or earning before interest and tax. त्यसो भए 40 पर्सेन्टेजले इन्क्रिज हुन्छ भन्नुको मतलब यहाँ प्लस भनेर गर्नु पर्यो, इन्क्रिज गर्ने भनेको त एड गर्ने भने हो नि त। अनि प्लस 40 पर्सेन्टेज भनेको 0.40 अनि मल्टिप्लाई 20,000को मल्टिप्लाई 20,000। अघिको earning before interest and tax जति छ त्योभन्दा 40 पर्सेन्टेजले अब चाहिँ इबिआइटी इन्क्रिज हुन्छ। ल क्यालकुलेट गरेर कति आउँछ है, 20,000 भनेर छ अनि प्लस अर्कोमा 0.40 मल्टिप्लाई 20,000 भनेर गरिदियो, त्यो गर्दाखेरि 28,000 भनेर क्यालकुलेसन हुन्छ। ल एन्सर क्यालकुलेसन भयो। If sales 20 पर्सेन्टेजले इन्क्रिज हुने हो भने अब उसको EBIT or earning before interest and tax or operating profit चाहिँ बढेर 28,000मा पुग्ने रहेछ। यति सोधेको है। सधैँभरि त्यो सेल्स अनि सेल्सबाट भेरिएबल कस्टलाई माइनस गर्ने, फिक्स कस्टलाई माइनस गर्नेवाला पार्ट सोध्दैन नि, त्यही भएर यो त्यो रिलेसन चाहिँ थाहा हुनुपर्छ, कुन पार्टले अरू कुन लिभरेज रेसियोले कुन कुन बिचको रिलेसन एक्जामाइन गरिरहेको हुन्छ भनेर चाहिँ बुझिदिनुपर्छ है। ए नम्बरको क्वेसन सकियो, that is 28,000 भनेर नयाँ इबिआइटी क्यालकुलेसन भयो। अब त्यसपछि बी नम्बरको क्वेसन हेर के भन्दैछ, at the company's new sales position of 60,000 units। ध्यान दिने है, अब कम्पनीले अघिसम्म 50,000 युनिट सेल गरिरहेको थियो, अब चाहिँ बढेर 60,000 युनिट्समा पुग्यो भन्दैछ है। त्यो भनेको कति पर्सेन्टेजले बढिरहेको छ, 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको। अहिले क्यालकुलेट गरौँला, don't worry है। अघिसम्म 50,000 युनिट सेल गरिरहेको थियो, अब चाहिँ कम्पनीको सेल्स बढेर 60 पुग्यो भने what is the company's new DOL or नयाँ डिग्री अफ अपरेटिङ लिभरेज कति हुन्छ भनेर सोध्दैछ र अल्सो इन्टरप्रेट the results भनेर भन्यो। ध्यान दिने है, अघिसम्म 50,000 युनिट सेल गरिरहेको थियो, अब सेल्स बढेर 60,000 पुग्यो है। सेल्स बढ्ने बित्तिकै कहाँ कहाँ गएर असर गर्छ भनेर मैले त्यहाँ नोट्स लेखाइदिएको छु, त्यहाँनिर नोट्स पल्टाएर चाहिँ एकचोटि हेर्नुपर्छ। हेर त, मैले यहाँनिर नोट्समा लेखाइदिएको छु भन्ने लाग्छ। यहाँ CM is change by same proportion as of sales भनेर एउटा नोट लेखाइदिएको रहेछु। हेर है, भनेको सेल्स जति पर्सेन्टेजले चेन्ज भइरहेको हुन्छ कन्ट्रिब्युसन मार्जिन पनि त्यति नै पर्सेन्टेजले चेन्ज हुन्छ भनेर यहाँ लेखाइदिएको छु। अनि फेरि अर्को केही स्टेप तल हेर त, variable cost is change by the same proportion as of sales भनेर लेखाइदिएको छु। भनेको भेराइबल कस्ट जति पर्सेन्ट सेल्स जति पर्सेन्टेजले चेन्ज भइरहेको हुन्छ भेराइबल कस्ट पनि त्यति नै पर्सेन्टेजले चेन्ज हुन्छ भनेर यहाँनिर नोट लेखाइदिएको हो क्या। त्यही भएर नोट्सहरू चाहिँ तिमीले फलो गर्नुपर्छ, बुझेको हुनुपर्छ, सम्झेको हुनुपर्छ है। अब त्यसकै बेसिसमा तिमीले यो क्यालकुलेसन गर्नुपर्छ क्या, नयाँ डिग्री अफ अपरेटिङ लिभरेज कति हो त भनेर क्यालकुलेट गर्नतिर लाग्नुपर्छ। अब त्यसको लागि पहिला सुरु त न्यू सेल्स युनिट भनेर लेखिराख है, गिभन इन्फर्मेसन नोट डाउन गरिदिउँ। यहाँनिर न्यू सेल्स युनिट भनेर लेख है, न्यू अनि सेल्स युनिट भनेर लेखिराख, is equal to new selling unit भनेर लेखे पनि हुन्छ, is equal to or Q is equal to भनेर लेख ब्राकेटमा, Q is equal to 60,000 units भनेर दिएको छ, 60,000 युनिट्स भनेर नोट डाउन गर्ने। ल, यहाँसम्म भयो। अब अघिसम्म 50,000 थियो, अब सेल्स बढेर 60,000 युनिट्स पुग्यो भने त्यो कति पर्सेन्टेजले इन्क्रिज भइरहेको हो त भनेर पहिला सुरु क्यालकुलेट गर्नु पर्यो। र क्वेसन तिमीले राम्रोसँग पढ्यो भने त्यहीँ आफैले पनि आइडेन्टिफाई गर्न सक्छौ, त्यो 20 पर्सेन्टेजले बढिरहेको हो क्या सेल्स, होइन? थाहा भएन भने आफैले क्यालकुलेट गर्ने है। पर्सेन्टेज चेन्ज इन भनेर लेख अरू पर्सेन्टेज इन्क्रिज इन सेल्स भनेर लेख है, percentage change in or percentage increase in sales भनेर लेखिरहेको। र कहीँ कतै percentage change, percentage increase, percentage decrease calculate गर्नुपर्ने छ भने जहिले पनि यो फर्मुला युज गर भनेको थिएँ मैले, इन्डिङ भ्यालु अनि माइनस the beginning value है, योलाई कम्प्लिट लेख ल, ending value minus the beginning value गर अनि डिभाइडेड बाई बिगिनिङ भ्यालु गरिसकेपछि योबाट पर्सेन्टेज चेन्ज क्यालकुलेट हुन्छ भनेको थिएँ। त्यसो भए इन्डिङ भ्यालु भनेको 60,000 युनिट्स पुगेको हो क्या बढेर, माइनस the beginning value भनेको सुरुवातमा चाहिँ सेल्स 50,000 भनेर थियो, त्यसो भए 60,000 माइनस 50,000 अनि फेरि डिभाइडेड बाई 50,000 भनेर गर्ने, योबाट 0.20 भनेर क्यालकुलेट हुन्छ। त्यो भनेको सेल्स 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको रहेछ। त्यसो भए सेल्स 20 पर्सेन्टेजले इन्क्रिज हुँदाखेरि इभिआइटी कति भएको थियो अघि भर्खर क्यालकुलेसन गरेको, यहाँनिर माथि क्यालकुलेसन गरेको छौ। हेर त, मैले एरोले ड्र गरिदिएँ। सेल्स 20 पर्सेन्टेजले इन्क्रिज हुँदाखेरि नयाँ इभिआइटी त कति छ त्यहाँनिर 28,000 भनेर छ, because यो इभिआइटी तिमीलाई चाहिने छ क्या। हामीलाई डिओएल क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, डिओएल क्यालकुलेट गर्न सिएम डिभाइडेड बाई इभिआइटी त गर्नु पर्यो नि त है। त्यही भएर इभिआइटी हामीसँग छ, 20 पर्सेन्टेजले सेल्स इन्क्रिज हुँदाखेरि नयाँ इभिआइटी कति हुने रहेछ भनेर अघि भर्खर क्यालकुलेसन गरिसकेको हो है। त्यसो भए यहाँनिर लेखिरहेको degree of operating leverage is equal to or new DOL भनेर लेखे पनि हुन्छ, new degree of operating leverage is equal to यहाँनिर लेखिरहेको न्यू कन्ट्रिब्युसन मार्जिन अनि डिभाइडेड बाई न्यू इभिआइटी भनेर गर्नुपर्छ है। नयाँ कन्ट्रिब्युसन मार्जिनलाई न्यू इभिआइटीले डिभाइड गर्नु पर्यो। र माथिदेखिको पार्ट एकदम ध्यान दिने है, सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज हुँदाखेरि इभिआइटी कति पुगेको छ 28,000 भनेर पुगेको छ क्या अहिलेको। अरू बी नम्बरको केसमा पनि सेल्समा 20 पर्सेन्टेजले नै इन्क्रिज भएको हो, त्यसो भए न्यू इभिआइटी भनेको कति हो त, यो त 28,000 हो है। यो जुन इभिआइटी अर न्यू इभिआइटी भनेर छ डेफिनेटली it is 28,000। त्यसो भए अब तिमीले यहाँबाट कुनै पनि हालतमा न्यू कन्ट्रिब्युसन मार्जिन चाहिँ क्यालकुलेसन गर्नै पर्यो क्या। अब न्यू कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गर्न सक्यौ भने त्योबाट तिम्रो new degree of operating leverage calculation भइहाल्छ। र अघि भर्खर के भनेको मैले, सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भइरहेको हुन्छ, सेल्स जति पर्सेन्टेजले डिक्रिज भइरहेको हुन्छ, कन्ट्रिब्युसन मार्जिन पनि त्यतिले नै इन्क्रिज हुन्छ, त्यतिले नै डिक्रिज हुन्छ, भेराइबल कस्ट पनि त्यतिले नै इन्क्रिज हुन्छ, त्यतिले नै डिक्रिज हुन्छ भनेर अघि भर्खर नोट पनि देखाइदिएको हो क्या। अब त्यसो भए तिमीले पहिला सुरु के गर्न सक्छौ, पुरानो कन्ट्रिब्युसन मार्जिन कति थियो त भनेर क्यालकुलेसन गर्न सक्छौ। र अनि पुरानो कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गरिसकेपछि सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको हो भने कन्ट्रिब्युसन मार्जिनमा पनि त्यही 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर नयाँ कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट गरिदिन सक्छौ। त्यसो भए यहाँनिर नाउ भनेर लेखिराख है। यहाँनिर पहिला सुरु त यो पुरानो जुन degree of operating leverage provide गरेको छ नि, पुरानो डिग्री अफ अपरेटिङ लिभरेजबाट तिमीले पहिला सुरु त न्यू सिएम, सरी, पुरानो सिएम भनेर क्यालकुलेट गर्ने हो क्या, अरू पुरानो कन्ट्रिब्युसन मार्जिन कति छ भनेर क्यालकुलेट गर्ने हो। यहाँनिर नाउ भनेर लेखिराख अनि डिग्री अफ अपरेटिङ लिभरेज भनेर लेख। अनि डिग्री अफ अपरेटिङ लिभरेजको लागि सिएम डिभाइडेड बाई इबिआइटी भनेर गर्नु पर्थ्यो। यो पुरानो युज गर्न गइरहेको है। पुरानो सिएम क्यालकुलेट गरिसकेपछि त्यसलाई 20 पर्सेन्टेजले बढाइदिने हो क्या, because सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भने त्यो कन्ट्रिब्युसन मार्जिनमा पनि 20 पर्सेन्टेजले नै इन्क्रिज हुन्छ। हामीले लेखेको नोट्सले त्यही कुरा सजेस्ट गर्दै थियो। अब डिग्री अफ अपरेटिङ लिभरेज क्वेसनले प्रोभाइड गरे हो क्या टु टाइम्स भनेर, कन्ट्रिब्युसन मार्जिन थाहा छैन है, डिभाइडेड बाई इबिआइटी। हेर माथि गिभन इन्फर्मेसनमा degree of operating leverage two times हुँदाखेरि इबिआइटी 20,000 भनेर थियो। त्यसो भए कन्ट्रिब्युसन मार्जिन कति रहेछ? टू मल्टिप्लाई 20,000 गरेर गर, यो गर्दाखेरि 40,000 भनेर क्यालकुलेट भयो। यो पुरानो कन्ट्रिब्युसन मार्जिन हो। त्यसो भए सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको हो भने यो कन्ट्रिब्युसन मार्जिनमा पनि 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। त्यसो भए यहाँनिर लेख, if sales increases by 20 percentage भनेर लेख्नु है। If sales increases by 20 percentage, अब यो ल्याङ्ग्वेजहरू चाहिँ लेख्नुपर्छ है, इन्क्रिजेस बाई 20 पर्सेन्टेज भनेर लेखिरहेको। Then increases by 20 percentage, contribution margin also increases by 20 percentage भनेर लेख, अल्सो इन्क्रिजेस बाई 20 पर्सेन्टेज। यही पार्ट चाहिँ बुझ्नु पर्यो है, इन्क्रिजेस बाई 20 पर्सेन्टेज। ल अब त्यसो भए न्यू कन्ट्रिब्युसन मार्जिन चाहिँ कति हो त क्यालकुलेट गर्न सकिन्छ नि त। New contribution margin is equal to पुरानो कन्ट्रिब्युसन मार्जिन छ 40,000, त्यो 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ भन्नुको मतलब प्लस गर्ने हो क्या, प्लस 0.20 मल्टिप्लाई 40,000 है। अघिसम्मको कन्ट्रिब्युसन मार्जिन 40,000 थियो, त्यो 40,000 अब 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ, कति आउँछ गर है, फोर टू जा एट, त्यो भनेको 48,000 आउँछ भन्ने लाग्छ। एकचोटि क्यालकुलेट गरेर हेर्नु। ल यो गर्दा 48,000 भनेर न्यू कन्ट्रिब्युसन मार्जिन क्यालकुलेट भयो। ल अब न्यू कन्ट्रिब्युसन मार्जिन पनि छ तिमीसँग, न्यू इबिआइटी पनि छ भने न्यू डिओएल भनेर क्यालकुलेट गर्न सक्छौ। New degree of operating leverage is equal to माथि भर्खर फर्मुला लेखेको new contribution margin that is 48,000 अनि डिभाइडेड बाई न्यू इबिआइटी भनेको 20 पर्सेन्टेजले इन्क्रिज भइसकेपछिको इबिआइटी हो। ल यो गर्दाखेरि 28,000, सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइसकेपछिको इबिआइटी त्यहाँनिर 28,000 भनेर गरेको थियो क्या। अनि सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइसकेपछिको कन्ट्रिब्युसन मार्जिन भनेको 48,000 भनेर भर्खर क्यालकुलेसन गर्यो। यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर है, 48 अनि डिभाइडेड बाई 28 गर, that is 1.71 times भनेर आउँछ, 1.7143 टाइम्स भनेर आउने रहेछ। ल लेखिदियो 1.7143 टाइम्स, यति गर्ने हो है। अलिकति डिफ्रेन्टवाला क्वेसन थियो, ध्यान दिनुपर्छ है यस्तो क्वेसनहरूमा। र यस्तो क्वेसन चाहिँ तिमी आफैले एकचोटि इन्डिपेन्डेन्टली प्र्याक्टिस गर्नु पनि पर्छ। र अघि पनि भने यो लास्ट इयर मात्र सोधेको क्वेसन हो, लास्ट इयरमा पनि लगभग यस्तै क्वेसन सोधेको छ 2080 है। 2080को क्वेसन चाहिँ अब तिमीले प्र्याक्टिस गर्ने है।